केपी जस्तो पाखण्डी बाहुनसँग, प्रचण्डे जस्तो पाखण्डी बाहुनसँग, हिजो हैन सेरे जस्तो पाखण्डी बाहुनसँग यिनीहरूले मात्रै ल्याएको हो त यो लोकतान्त्रिक गणतन्त्र?
सबैले लडेका।
सबैले लडेको होइन, हामी थिएनौँ लड्दाखेरि भनेपछि यिनीहरूले मात्रै ल्याएको भन्नु पर्यो नि त। उपभोग चाहिँ यही चोरहरू मात्रै गर्ने, हामीलाई भोग गर्नु नदिने। यस्ता हरामीहरूलाई अब हामीले कहीँ पनि छोड्दैनौँ, कहिले पनि छोड्दैनौँ। यो देशमा हामी सदियौँदेखि थिचिएका पिसिएका हामी हौँ, हामी अन्यायमा परेका हौँ, उत्पीडित जातिको पनि महाजाति हौँ। हाम्रो जगर सकियो, बगर सकियो, नाम सकियो, हिजो जति भूमि हाम्रो भूमि थियो, हाम्रो राज्य थियो, हाम्रो सकियो। तर
एउटा व्यापारीको लागि त्यत्रो राज्य संयन्त्र नै लाग्नुपर्ने कारण चाहिँ के हो?
उही पार्टनर हो नि त, राज्य केपी ओली नै पार्टनर हो त, केपी ओली नै सबै कुरा हो।
राज्य नै पार्टनर हो।
अब के गर्नु? अब एउटा कुरा तपाईँ मान्नुहुन्छ, केपी ओली अगाडि प्रत्यक्ष रूपमा छैनन्, तर होइन योगेश भट्टराई पार्टनर हो नि त।
आदरणीय दर्शकवृन्द नमस्कार, सेवारो। तपाईहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। म अभियान लिम्बु, पाथीभरा अनलाइन टेलिभिजन लगायत विभिन्न अनलाइन टेलिभिजनहरूमा एकमुष्ट स्वागत गर्न चाहन्छु। देशमा अहिले चारैतिर आन्दोलन चर्किरहेको छ दर्शक महानुभावहरू। विशेष गरेर मुकुम्लुङ संयुक्त सङ्घर्ष खारेजी समिति लगायत विभिन्न सङ्घ संस्था र विभिन्न पार्टीहरूले मुकुम्लुङ बचाउको लागि आन्दोलन गरिरहेका छन् भने जब जुन दिनदेखि केपी शर्मा ओलीको सरकार बन्यो त्यो दिनदेखि नै देशमा पुरै हलचल मचेको छ भने चन्द्र ढकाल समूह र नेपाल सरकार लागि परिरहेका छन्। हामी कुनै पनि हालतमा ताप्लेजुङमा घिर्लिङ अर्थात् केबुल कार बनाउँछौँ, त्यो भनेको ताप्लेजुङ जिल्लाको विकास हो, ताप्लेजुङ जिल्लाको समृद्धि हो भनेर लागि परिरहेका छन् भने स्थानीय नगर प्रमुख अमिर मादेन समेत खुलेर लागि परिरहेका छन्। यो हामी जसरी पनि बनाउँछौँ, यो बनिन सकेन भने म राजनीतिबाट सन्यास लिन्छु भनेर उनले भिडियो सामग्री समेत प्रस्तुत गरेका छन्। र मुकुम्लुङ संयुक्त सङ्घर्ष खारेजी समिति लगायत विभिन्न सङ्घ संस्थाले यही मिति 2081 साल चैत्र 25 गतेदेखि अरुण पूर्वको अर्थात् प्रदेश नम्बर 1 को 16वटा जिल्ला अनिश्चितकालीनको लागि बन्दको आह्वान समेत गरिरहेका छन्। आम नागरिकलाई दुःख पनि भइरहेको छ कि यो देशमा बन्द गर्नु नै समस्याको समाधान हो। मुकुम्लुङमा केबल कार बन्छ कि बन्दैन? आज हामी यसै सेरोफेरोमा केन्द्रित रहेर सिधा बहस गर्न लागिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ गजेन्द्र पालुङा हुनुहुन्छ, प्रदेश नम्बर 1 का लिम्बन मुक्ति मोर्चाको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँ नेत्र विक्रम चन्द समूहका एक सदस्य हुनुहुन्छ। म उहाँसँग आज यसै सेरोफेरोमा कुराकानी गर्न लागिरहेको छु। दाइ नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु,
अब तपाईँको धेरै हामीले अन्तर्वार्ताहरू पनि हेऱ्यौँ, भाषणहरू पनि हेऱ्यौँ, चट्टान जस्तो दिनुभएको छ। मुकुम्लुङ क्षेत्र त धेरै अशान्ति बनिरहेको छ, एउटा धार्मिक क्षेत्र हो। अब मुकुम्लुङमा ठ्याक्कै आज 21 गते, अब 2-4 दिनपछि फेरि बन्द हुँदैछ। मुकुम्लुङ मात्रै नभएर 16वटा जिल्ला नै अनिश्चितकालीन बन्दको आह्वान गरिएको छ, प्रेस विज्ञप्ति पनि जारी भइसकेको छ। यो समस्या नै, यो बन्द नै समस्याको समाधान हो?
धन्यवाद। हाम्रा पत्रकार महोदयज्यू, तपाईँले भन्नुभएको सोध्नुभएको प्रश्नहरू ओजपूर्ण छन्, तपाईँ सान्दर्भिक छन्, वस्तुवादी छन्, यथार्थपरक छन्। अब हामी यसो भनिरहँदाखेरि एउटा कुरो अहिलेको परिस्थितिहरू, अब ऐतिहासिक कुराहरूलाई हामीले केलाएर यसलाई छलफल गरेर ल्याउने हो भने कम्तीमा यो मुलुकमा जसले हिजो राणालाई खेदाए, शाहलाई खेदाए र पञ्चायती व्यवस्थाको अन्त्य 240 वर्षको पञ्चायती व्यवस्थाको अन्त्य भयो, तर यो पेरिफेरीमा हामीले यो मानेमा त्यो चिजहरूलाई, त्यो एउटा निरङ्कुश शासन व्यवस्थालाई अन्त्य त्यसै गरेको होइन। यहाँ त के छ भने अमन चाइन, शान्ति कायम र समृद्धको लागि र सबैको हक अधिकार सुनिश्चित गर्नुको लागि हो नि त गर्न खोजेको त। तर यहाँ गर्दै भन्दै लाँदाखेरि एउटा राज्यमा चाहिँ अब एउटा वार्ता सम्झौताबाट टुङ्गिएको यो एउटा अहिलेको अवस्था हो। किनभने हामीले सशस्त्र युद्ध जतिखेर जनयुद्ध 10 वर्षीय जनयुद्ध भएको थियो, त्यो 10 वर्षीय जनयुद्ध चाहिँ के छ भने कम्तीमा सशस्त्र युद्धबाट स्थापित भएको थिएन। यो त के छ भने सम्झौता र वार्ताबाट भयो। त्यो वार्ता र सम्झौताबाट भइसकेपछि यो चाहिँ के छ भने एउटा एक किसिमको सबै अब भन्नाले अब त्यसलाई कसरी भन्ने हो भने लगिन्छ भने यहाँ चाहिँ बैलगाडा चाहिँ स्थापित भयो। जस्तो हिजो बैलगाडाले को स्थापित कसरी भयो भन्ने खालको कुरा पनि यहाँ आउँछ। त्यसले गर्दाखेरि जुन चाहिँ सशस्त्र युद्धले साँच्चै भने शासन व्यवस्था सञ्चालन गरेको थियो भने चाहिँ यस्तो अवस्था हुने थिएन। यो त सम्झौता र वार्तामा एउटा बैलगाडाको जसले चाहिँ परिकल्पना गरेका थिए ती मान्छेहरू राज्य सत्तामा पुगे। त्यसले गर्दाखेरि आजको यस्तो व्यवस्था भयो। किनभने त्यसलाई अब सब एउटा कुरा नेपाली आम जनताहरूको मासले आज भन्नु पर्दाखेरि चाहिँ के हो भनेदेखि जतिखेर चाहिँ के छ भने जसले दुःख गरेको छ, जसले पीडा भोगेको छ, जो चाहिँ एउटा सृजनशील नेतृत्व छ, उसले नेतृत्व गरेको भए होइन आज सबैलाई चाहिँ समृद्ध नेपाल बन्न सक्थ्यो।
अब धेरैले भन्ने गर्छ नि, मैले फेरि सोही
अब तर त्यो किन भएन त्यो कुरा छ के वास्तवमा। त्यो नहुनुको कारण चाहिँ के छ भने जो चाहिँ 10 महिना बोकेर बच्चा उसले जन्माउँछ त्यो बच्चाको माया त्यसैलाई मात्रै हुन्छ, तर अन्यथालाई माया हुँदैन। किनभने ऊ त वरपरको त्यो एउटा सिसारे सुवारे अथवा स्वार्थमा आएका घचुवाको भरमा आएका मान्छेहरूले सबैलाई माया गर्न सक्दैन, के छ भने त्यो सम्मान दिनु सक्दैन। त्यसले गर्दाखेरि आजको एउटा गणतान्त्रिक लोकतन्त्रको चाहिँ आभास भएको यसलाई यो किसिमको एउटा जस्तो यसले नपाउन सकेको कुराहरू यी हुन्। तर 10 महिना गर्भ बोकेको आमाले चाहिँ बच्चा जन्माएर उसले स्याहार उसले त्यहाँ लानु पर्थ्यो। त्यो चाहिँ के छ भने जसले 10 वर्षी जनयुद्ध गर्यो, जसले हिजो जनताको घाँस बाँस र कपास, रोजीरोटी र रोजगार र देशलाई समृद्ध बनाउँछु भन्ने खालको परिकल्पनाले एउटा सिद्धान्त र विचारले ओतप्रोत भएको थियो, उनीहरू शासन सत्तामा छैन। किनभने हुने मान्छेहरू पनि बेकामे भए। जस्तो उदाहरणको निम्ति के छ भने अब भन्नु त धेरै फिलोसफरहरूले भनेको छन्, सिद्धान्त त विचारहरू चाहिँ एउटा ठिक छ भने त्यसको नेतृत्व पनि ठिक हुनुपर्छ भन्छ। तर लोभी पापी र पाखण्डीहरूको त्यहाँ सत्तामा हाबी भयो भने सबै बिग्रिन्छ भन्छ।
अब ठ्याक्कै आम नागरिकले बुझ्ने भाषामा भनिदिनुहोस्, बन्द मात्रै गरेर बन्दले समस्याको समाधान हुन्छ?
हो, त्यो कुरा हामीले बुझेका छौँ। जस्तो बन्द समस्या समाधान हुँदैन, बन्दले त बच्चा आम्ना बन्दले त तपाईँको हैरानी कटाउँछ।
आम नागरिकले बुझ्ने भाषामा भनिदिनुहोस्।
यहाँको रोजीरोटीहरूको जस्ता आजै खाउँ भोलि खाउँ भन्ने अवस्थाको मान्छेहरूलाई पीडा हुन्छ। तर त्यो पीडा हुँदै हुँदै पनि आजको राज्यले, जुन राज्य सत्तामा बसेका साथीहरू हुनुहुन्छ उहाँहरू, जस्तो अब अहिलेको सरकारले पहिल्यै यसलाई लानु पर्थ्यो। जस्तो केबल कारको विषयमा हामीले भनेका छौँ, त्यो बेला पनि हामीले भन्दै आएका हौँ। किनभने त्यो एउटा तिनवटा, एउटा याङबरा गाविस, एउटा फक्ताङलुङ गाविस, एउटा फुङलिङ नगरपालिकाको होइन समन्वय, तिनटाको चाहिँ के छ भने त्यहाँ सबैको साझा हो त्यो पाथीभरा डाँडा चाहिँ। तर आज तिनटैलाई मिलाएर त्यहाँका जनताहरूलाई मिलाएर छलफल गरेर गएर होइन त्यहाँको जनताहरूले के पाउने त कम्तीमा ल केबल कार हुनुपर्छ, विकास हुनुपर्छ, त्यो हाम्रो पनि भनाइ हो। तर त्यो केबल कार रहँदाखेरि त्यहाँको जनताले पाउने के? त्यहाँको शिक्षाको विषयमा म यसो गर्छु, त्यहाँको स्वास्थ्यको विषयमा म यसो गर्छु, होइन एउटा हुन्छ नि त प्रावधान, एउटा कुरा।
तर ठ्याक्कै मैले यसैलाई तपाईँको प्रश्नलाई यहीँ जोडेँ।
अब त्यो भन्नुपर्दाखेरि
अमिर मादेनले त के भनेछन् भने यहाँ केबल कार बनिसकेपछि त ताप्लेजुङ त एकदम समृद्धिले चाहिँ फड्को मार्छ, लोकल सरकारलाई पनि ट्याक्स तिर्छ, केन्द्रीय सरकारलाई पनि ट्याक्स तिर्छ, यहाँ त विकास नै विकासको चाङले फड्को मार्छ भनिरहेका छन् र बनाउनु पर्छ भनेर लागि पनि परिरहेका छन्।
एउटा कुरो के पनि के भनिरहनु पर्छ भने आज अमिर मादेन फुङलिङ गाविस फुङलिङ नगरपालिकाकै स्थानीय नगर प्रमुख हुन्।
नगर प्रमुख
म पनि त्यो फुङलिङ गाविसकै म पनि स्थानीय मान्छे हुँ। तर आज हामीले बुझेको कुराहरू के त भनेपछि सुन्नुहोस्, अब जब त्यो एउटा अहिले कहाँनिर हो भन्ने खालको कुरा चाहिँ के छ भने अब हामीले यो केबल कारको विषयमा यसरी बोलिरहनु पर्ने, यसलाई संक्षिप्त रूपमा तलदेखि माथिसम्म यसलाई सिरी इति सिरी सबै भनिरहनु पर्ने जरुरी छैन। किनभने यो एउटा कुरा त हामीले देखिसकेका छौँ। जस्तो
चन्द्रगिरी
चन्द्रगिरी केबल कारको अवस्था होइन, अरू तपाईँको मनोकामना केबल कारको अवस्था, त्यहाँको जनताको भावना, त्यहाँको जनताको विरोध अवरोध, त्यहाँ आज जन आवाजहरूको कुराहरू, जस्तो उदाहरणको निम्ति धेरै कुराहरू देखाइसकेको छ। यो हामीले भनिरहनु जरुरी छैन। तर यो एउटै कुरा चाहिँ के छ भने योगेश भट्टराईजीको होइन फ्यामिलीहरूबाट एउटा कुरो त्यहाँ एक किसिमको अब भनौँ व्यापारी नीतिहरू भनौँ न, 7 लाखको जग्गालाई यो कम्तीमा 30 करोडको एउटा चलखेल हो, खेलोमेलो हो। यो खेलोमेलो गरेको कारणले गर्दाखेरि आज त्यो व्यापारमा, यो बिजनेसमा उहाँको लुछातुनी हो, अरू कुरा केही पनि होइन। र आज अमिरजी पनि के भनेदेखि एउटा त्यहाँको मेयर, त्यो मेयर कसरी हुनुभयो त्यो कुरो उहाँले नै बुझ्नुपर्ने हो र सबै जनताले पनि बुझिसकेका छन्, आदि मान्छेले बुझिसकेका। तर कुरो के रह्यो भनेदेखि त्यो पनि खेलोमेलो चाहिँ त्यही 7 लाखको जग्गा किनेर 30 करोडमा बेचियो।
32 करोड, 30 देखि 32 करोड। हजुर,
त्यो 30 करोडको खेलोमेलो हो, यो अरू केही पनि होइन। आज त्यो 30 करोडलाई पचाउने सुरमा होइन, त्यो 30 करोडलाई हजम गर्ने सुरमा उहाँ चाहिँ लागिरहनु भएको छ भन्ने खालको कुरा हो। यो सबै डिजाइन चाहिँ के भनेदेखि योगेश भट्टराईजीको हो।
ए यसको डिजाइनर योगेश हो।
योगेश भट्टराईजी चाहिँ को डिजाइनर हो। हुन त उही एउटा लिम्बूको उनी ढाक्रे मात्रै हुन् होइन पहिला चाहिँ। अब उनको खेलोमेलो चाहिँ त्यहाँ भयो कम्तीमा, त्यसो नगरिदिएर
तर योगेश भट्टराईलाई त ताप्लेजुङकै जनताले दुई दुई पटक जिताए।
त्यो कुरो त हो नि त। अब योगेश भट्टराई चाहिँ
अब तपाईँले थाहा पाइसक्नुभयो, तिम्बुङ वरकलाई विष्णु मन्दिर बनाए, जस्तो तोक्पेगोला क्षेत्रलाई सिमसा क्षेत्र घोषणा गरिदिए, धेरै राम्रो गरेका छन् उनले त राम्रो।
होइन त्यो राम्रा गरेका छन्। जस्तो तपाईँको अब एयरपोर्टलाई होइन, एयरपोर्टलाई पनि नामाकरण उल्टो बनाउनु के अरे राख्नुपर्छ, मेरो वंशकै रविन्द्र मिश्रकै नाम राख्नुपर्छ एउटा कुरा, तिम्बुङ पोखरीलाई होइन विष्णु पोखरी राख्नुपर्छ।
रविन्द्र मिश्र,
उहाँको राम्रो कुरा छ, तर यो कुरा बुझिसकेको छ त्यहाँको लिम्बूहरूले होइन, त्यहाँको आदिवासी त्यहाँको जनजातिहरूले बुझिसकेको छ। यो कुरा जतिसुकै रणनीतिक कूटनीतिक एउटा चाणक्य नीति र विदुर नीतिको एउटा सेरोफेरोमा आएर यिनले रणनीति अपनाए पनि त्यहाँको लिम्बूहरूले बुझिसकेका छन्।
अब ठ्याक्कै भनिदिनुहोस् दाइ, अब सर्टकटमा भनिदिनुहोस्, मुकुमलुङ क्षेत्र अर्थात् पाथीभरा क्षेत्रमा केबल कार बनिनु चाहिँ समृद्धि हो कि व्यापार हो कि स्वार्थ हो कि आम जनताले बुझ्ने भाषा भनिदिनुहोस्, आँखा खोलिदिनुहोस्।
त्यो एउटा स्वार्थ हो, त्यो एउटा लिम्बूहरूको नैसर्गिक अधिकार र मौलिक अधिकारमा कुठाराघात हो, त्यो एउटा स्वार्थ हो, त्यो एउटा व्यापार हो, त्यो एउटा मात्रै। जस्तो
तर चन्द्र ढकाल र अमिर मादेनले त विकास हो भनिरहेको छ,
चन्द्रगिरी केबलकारको विषयलाई लिएर त्यहाँको जनताहरू हैरानी भएर एउटा हुल्का हुल उठेर गएर होइन आन्दोलन गरेर ढाटहरू निकालेर फ्याँकेका छन्।
आन्दोलन पनि भयो,
के केमा सम्झौता भयो त्यो कुरा पनि आउँदैछ। उहाँहरू पनि यहाँ आन्दोलनमा आउनुहुन्छ, किनभने उहाँहरूलाई त्यो अन्याय परेको छ। जति पनि चन्द्रगिरीको त्यहाँको जनमानस हुनुहुन्छ उहाँहरू यो आन्दोलनमा जोडिनुहुन्छ यो 25 गतेकोमा, किनभने यो धमिलो पानीमा माछा मार्ने कामहरू भएको छ।
अब होमिँदै हुन्छ।
हिजोको ढुङ्गे युगको लिम्बूहरू छन् भनेर योगेशजीले जुन किसिमको गरेको छन्, जुन अहिले वास्तवमा अमिर मादेन चाहिँ के छ भने दुई चार पैसामा उहाँ मौलाका छन्, कम्तीमा त्यो पैसा मात्रै सबै चिज होइन। अब कतिपय कुराहरू त के छ भने उहाँले बुझ्नुपर्ने कुरा हो, किनभने उहाँले जुन जुन कामहरू गर्नुभयो उहाँलाई त अहिलेसम्म के छ भने हामीले सम्मान साथ भनिरहेका थियौँ, अब यस्तो नगर्नुहोस्, तपाईँ सच्चिनुहोस् भनेर, तर उहाँ सच्चिनु सक्नु भएन। तर सच्चिनुहुन्न भने उहाँ एउटा वंशगद्दार पनि भनेर एउटा भइसकेको छ।
ठिक छ, अब
र उहाँले जुन किसिमको एउटा कुरो त्यहाँको प्रशासनहरूसँग जुन मिले मतलब कम्तीमा लाज हुनुपर्ने, अब कम्तीमा भोलि देखिने कुराहरू यो छोपेर छोपिँदैन, सूर्यलाई छेल्ने छोपिन्छ।
यो अब ठिक छ, 25 गतेदेखि त अनिश्चितकालीन बन्द हुँदैछ। आम सर्वसाधारणलाई त डेफिनेटली दुःख हुन्छ नै। अब यो तपाईँहरूको आन्दोलनले, संयुक्त सङ्घर्ष समितिले, खारेजी समिति लगायत धेरैवटा समिति हुनुहुन्छ, यो तपाईँहरूको आन्दोलनले अब खारेज होला र मुकुम्लुङमा केबल कार बन्नमा खारेज गर्ला र के छ रणनीति?
यस्तो अब हामीले कम्तीमा हामीले पहिला पनि हामीले भनेका छौँ यस्तो नगरिदेऊ, किनभने यो हाम्रो के अरे धर्मको एउटा धरोहर हो, यसलाई मलाई हामीलाई बचाइदेऊ। कम्तीमा अरू कुरा त केही गरेनौँ, यो देशमा हामीले राज्य मागेको छैनौँ। यो देशमा हामी सदियौँदेखि थिचिएका पिसिएका हामी हौँ, हामी अन्यायमा परेका हौँ, उत्पीडित जातिको पनि महाजाति हौँ। हाम्रो जगर सकियो, बगर सकियो, नाम सकियो, हिजो जति भूमि हाम्रो भूमि थियो, हाम्रो राज्य थियो, हाम्रो सकियो। तर हामीले त्यो मागेका होइनौँ। हामीले के मागेका हौँ भने कम्तीमा यो मुकुम्लुङमा चाहिँ यो पाथीभराको डाँडो चाहिँ यो चाहिँ के छ भने हामीले भनेको प्राकृतिक एउटा जस्तो छ त्यस्तो छ, नेचुरल चिजहरू हुनु पर्यो।
जस्तो छ त्यस्तै बनिनु, त्यस्तै हुनु दिनु पर्यो।
त्यसमा अब तपाईँहरूले चाहिँ के छ भने यसलाई एउटा आर्टिफिसियल तरिकाले बनाएर त्यो सुन्दर हुँदैन। अब हाम्रो जहाँ छ सुन्दर त्यही हो सुन्दरता, र त्यो बचाइदिनुहोस् मात्रै कुरा हो। त्यति माग्दाखेरि उहाँहरूले के के गरे त भनेपछि अहिलेसम्म आएर जग्गा किने, व्यापार गरे, पैसा गरे, मान्छेले हामीले बोलेका थियौँ हामीलाई भोलि गएर त्यहाँ खुकुरीले काटे, एउटा कुरा हाम्रा मान्छे काटियो, एउटा कुरा तपाईँ
अब राष्ट्रिय फुल लाली गुराँस पनि भनिन्छ, लाली गुराँस जति पनि काट्न मिल्दो रहेछ हो।
अब गोली ठोकियो। हजुर,
नेपालको संविधानमा लाली गुराँस पनि काट्न मिल्छ।
अब यो देश अब एउटा कुरो यो चाहिँ कुरा के छ भने राज्यले अब गाई चाहिँ
लडेर मरेको गाईलाई गाई खाँदाखेरि अथवा खाएका तामाङहरूलाई जेल हालेको छ,
12 वर्ष तामाङहरूलाई यो देशमा थुनिएको छ, 12 वर्षसम्म जेल हालिएको छ।
तर लाली गुराँस त काट्न मिल्दो रहेछ,
अब एउटा लाली गुराँसलाई काट्दाखेरि केही गरिएको छैन।
त्यो पनि राष्ट्रिय फुल।
के भने यो कस्तो खालको राज्य हो, यो राज्यले बुझ्नुपर्ने कुरा हो। त्यसकारण यो राज्यमा शासन व्यवस्था, मैले अघि पनि भने तपाईँलाई सुरुमै मैले के भने भने यो आन्दोलनले स्थापित गरेको राज्य व्यवस्था सञ्चालक होइनन्। यो सञ्चालक त एउटा बैलगाडा चढेर अमेरिका पुगिन्छ भनेको एउटा यो त्यस्तो खालको सपना हुँदै नपर भन्ने खालको मान्छेहरू चाहिँ सत्ता र शासनमा पुगेको कारणले गर्दाखेरि आज हाम्रो यो सजाय भोग्नु परेको। तर हामी के भन्दैछौँ भने हामी सरल भाषाबाट, बुझिने भाषाबाट कम्तीमा यहाँका जनताहरूलाई आन्दोलन गर्ने, अनिश्चितकालीन हडताल गर्ने, नारा गर्ने, जुलुस गर्ने समय पनि छैन। किनभने हामी त आज बनायो भरे बेलुका खानु छ, भरे बनायो भोलि खानु छ, यस्तो अवस्थाको अवस्था हाम्रो छ। तर राज्यले जहिले पनि अब गोली ठोक्छ, खुकुरीले काट्छ, लगेर जेल हाल्छ भने अब जस्तोरी राज्य के अरे प्रदर्शन हुन्छ, प्रस्तुति हुन्छ, त्यो खालको प्रस्तुतिलाई जवाब दिने खालको कुरा चाहिँ अब हामीले ल्याएका छौँ।